Thank you, thank you, तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो। तर
मलाई त्यो भन्दा पनि फिल्म हेर्दा पनि, जस्तै छक्का पन्जार हेर्दा पनि केदार देख्छु, आनन्द लाग्छ, मेरी भाषा नै हेरे जस्तो लाग्छ कि मलाई।
हेर्दाखेरि कम्तीमा 80 किलो घटेका कोही देख्दिनँ म। त्यो हिसाबले पनि पक्कै यो चाहिँ दमदार चलचित्र बन्नेछ।
विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि
अब त्यो हाम्रो जनालाई एकदमै के भन्छ पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु।
समय छ, जतिवटा पनि राख्न सकिन्छ, कतिवटा राखौँ होला भन्छु न। त्यस्तै नै छ, कथाले मागे जस्तै छ। धुर्मुस सुन्तलीको प्रस्तुति रहेको एकदमै जल्दो बल्दो, अहिलेको नायिकाहरूलाई हट भनिन्छ, तर म चाहिँ डिरेक्टरलाई हट हट भन्छु, केही नबोल्ने एकदम हट डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ। उहाँको निर्देशनमा उहाँको स्माइलले नै मान्छेलाई फिदा बनाउँछ। उहाँको काम यहाँ अगाडि देखिन्न, पर्दामा देखिन्छ एकैचोटि। र हामीले त्यस्तो डिरेक्टर पाएका छौँ, उहाँद्वारा निर्देशित अनि हामीलाई 2 वर्षदेखि कुरेर बस्नुभएको हाम्रो इन्भेस्टर प्रड्युसर साहब झिन्जु लामा हेल्मो, उहाँ चाहिँ उहाँको अहिले हालको अमेरिका हो बसाइ, र अहिले यहाँ हामीसँग हामीले लक्किली पाएका छौँ। र सहनिर्माता फुर्बा शेर्पा। हजुरहरूले मन पराउनु भएको जस्तो लाग्छ, गाना बजिरहँदा धेरै क्ल्याप पाएको थियौँ, त्यसको लागि thank you.
सङ्गीतकारको उपस्थिति किन भएन?
उहाँहरू सबैजना एकदम बिजी हुनुहुन्छ। मैले सबैलाई कल गरेको, कोही आउट अफ भ्याली, कोही आज अरेन्ज गर्ने काम, कोही रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ, सबैजना एकदमै बिजी हुनुहुन्छ। फेरि हामी एकदम कन्फ्युजनमा पनि थियौँ, भन्यो भने हामी विगत 2-3 दिनदेखि अलिकति त्यस्तै माहौलमा भएको भएर यो रिलिज गर्ने नगर्ने धेरै कन्फ्युजनको बावजुद भएको कारणले सबैजना धेरैलाई इन्भाइट गरेको थिएँ मैले, तर जो जो आउनुभयो उहाँहरूलाई thank you, नआउनेले पनि विस गर्नुभएको छ, ब्लेस दिनुभएको छ, त्यसको लागि पनि thank you.
भाइरसको गीत लन्च गर्दा हाम्रो फिल्मको नाम पनि प्रचार भयो।
प्रश्न सोध्न आफैले लाए जस्तो देखिन्छ।
होइन, हाम्रो त्यस्तो केही छैन, उहाँसँग मेरो कुराकानी नभएको धेरै भइसक्यो। अब फनफनी भन्ने नाम टाइटल पक्कै पनि हाम्रो सकिने टिमले बनाउन लागेको फिल्मको नाम हो फनफनी, यो पनि यहाँ प्रचार गरिहालौँ। र पक्कै पनि हामीले हाम्रो फिल्मको चाहिँ टाइटल सङ भनेर बनाएर राखिरहेको गीत नै हो। र अब हाम्रो फिल्म केही ढिलो बन्ने भएपछि अथवा हाम्रो फिल्म चाहिँ पछाडि बन्ने भएपछि, दाइको फिल्म अगाडि बढ्ने भएपछि यो गीत चाहिँ फेरि फिल्मको स्टोरी अनुसार र त्यो जुन माहौल छ त्यहाँनिर चाहिँ यो गीतले रमाइलो गराउँछ भन्ने भएपछि यता प्रयोग गरौँ न भन्नु हो। त्यो भएपछि यताको गीत उता गएको हो, अरू केही पनि होइन। छैन, त्यो नाम पनि हाम्रो सुरक्षितै छ, माथि सबभन्दा राम्रो हाइलाइट त हाम्रै भएको छ फनफनी।
फिल्मको स्टोरी अनुसार त्यो लोकेसनमा सुट गर्नुपर्ने थियो, हामीले एउटा माहौल त्यस्तै खालको माहौलमा गर्नुपर्ने थियो। त्यो गाउँको सिचुएसनमा त्यो पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको थियो हामीलाई। केही बनाएका थियौँ तर पानीले हामीलाई त्यहाँ बगाइदिने भत्काइदिने गरिरहेको थियो। र राम्रो बनाउने प्रयास त गरेका थियौँ तर पानीले अलिकति डिस्टर्ब गर्यो। फ्लोर चाहिँ स्टोरी अनुसार त्यस्तो फरक पर्दैन फ्लोर चाहिँ जस्तो लाग्छ है मलाई।
सरी सरी है, thank you, thank you, तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो। तर कस्तो हो भन्दाखेरि म सुबियानी फिल्म्समा मात्र छैन, बाई the way. अहिले तपाईँ हाल न्युज फिल्मीमा मात्र हुनुहुन्छ, but I am not in Subiyani Films only है, because म अल नेपालमा छु। अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, म धुर्मुस सुन्तली फाउन्डेसनमा छु, बेला बेलामा मैले बनाएका 4वटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु। त्यो भएको कारणले कहीँ कतै साँच्चै नै मिस्टेक हुन्छ कि भनेर precaution is better than cure भनेर म अलवेज प्रिकसनलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु। But anyway, thank you so much.
तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो, यसमाथि कतिको साह्रो पर्यो कतिको सजिलो भयो सोध्नु भएको थियो।
होइन, धन्यवाद उत्सव। सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लागेर नाचे हो।
र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि
अब त्यो हाम्रो जनालाई एकदमै के भन्छ पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ।
एक्ज्याक्टली, अब त्यो त धेरै ग्याप पनि भइसक्यो, त्यसपछि त्यो सँगसँगै अब डान्सर्स पनि होइनौँ होइन, त्यो भएर कोरसहरूले राम्रो नाच दिनुभएको छ, त्यो अलिकति हाम्रो नाचमा भनौँ न कोरसले नै हामीलाई सपोर्ट गरिदिनु भएको छ, कथाले पनि खास त्यस्तै माग्छ।
होइन, कथाले पनि त्यस्तै माग्छ खास।
अञ्जलीको राम्रो लाग्यो हजुरलाई? होइन, राम्रो लाग्छ।
उहाँको भन्नुपर्दा राम्रो डान्स राम्रो गर्नुहुन्छ, एक्सप्रेसन राम्रो छ, कथामा पनि उहाँ फिट हुनुभयो, प्लस पब्लिकको पनि अहिले डिमान्ड हो जस्तो लाग्छ। सो सबै चिज हेर्नै पऱ्यो नि, होइन र?
र सँगसँगै अरू चाहिँ फुलका थुङ्गाहरू थिए, गाँस्नलाई धागो पनि चाहिएको थियो, अञ्जली त्यही धागो हो।
त्यही धागो हो, डोरी हो।
कस्तो सोलिड जवाफ दिनुभयो। आइसक्यो एडभान्समा, प्रिपेड मोबाइल चलाउनुहुन्छ उहाँ। दारीमा सोध्न चाहनुहुन्छ हजुर, यस्तो आगो गीतहरू कतिवटा छ यसमा?
समय छ, जतिवटा पनि राख्न सकिन्छ, कतिवटा राखौँ होला भन्छु न। त्यस्तै नै छ, कथाले मागे जस्तै छ।
जवाफ पनि त्यही भयो हजुर, कथाले जतिचोटि माग्यो त्यतिचोटि नै छ त।
कथाले कतिवटा मागेको छ फिल्ममा देख्नु। अहिलेलाई यति नै बा।
हजुरको जय होस् दारीमा।
धन्यवाद दिन चाहन्छु, किनकि यो मात्र इन्डिङ होइन नि त, यो त स्टार्टिङ हो। अनि डिसलाइक आएन भने नेक्स्ट मुभी राम्रो कसरी गर्न सकिन्छ र? So thank you so much सबैजनालाई।
Thank you so much. र यहाँ एउटा अर्को नयाँ टाइटल आयो, सुन्तलीले गरिन् अर्को फिल्मको घोषणा। किनभने अर्को फिल्ममा पनि राम्रो गर्नुपर्छ भनेपछि अर्को फिल्म बनाउने घोषणा पनि आइसक्यो हेर्नु त।
त्यो त हाम्रो करियर हो, त्यो त अब स्टप भनेको त भएन।
Okay, thank you very much,
Thank you.
धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो बधाई पनि दिन लायक गीत छ, एकदम राम्रो छ। विशेष गरी अब यो मैले बाहिर बोल्नु पर्ने थियो, यहीँ बोलेँ, अब फुत्तै हिँड्न पाइयो अब चाहिँ। विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार, सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के के गर्न जान्ने मान्छे, तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भन्दा दुई चारवटा कपाल पनि फुलिसक्यो पनि भन्नुहुन्थ्यो। अब यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बोकेको छ। यो सफल रहोस्, यो चलचित्र सफल होस्, गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12वटा चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। मेरो फिल्म, तेरो फिल्म, उसको फिल्म, कसको फिल्म, कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12वटा चाहिँ वर्षभरिमा 12वटा राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्न जरुरी छ। र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा, बाटोमा हिँड्दा रेडियोमा, ट्याक्सीमा, जहाँसुकै बज्न जरुरी छ। ताली अब बजाउनु, धन्यवाद। त्यसपछि मात्रै हुन्छ। हामीले नेपाली चलचित्र उद्योग राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर मात्रै हुँदैन कि चलचित्रहरू राम्रा बन्नु पनि जरुरी छ। पक्कै पनि मलाई विश्वास छ, यहाँ उभिनुभएका हेर्दाखेरि कम्तीमा 80 किलो घटीका कोही देख्दिनँ म। त्यो हिसाबले पनि पक्कै यो चाहिँ दमदार चलचित्र बन्नेछ। यो चलचित्र एकदम राम्रो चलचित्र हुनेछ। र अघि कसले एकदम राम्रो कुरा गर्नुभएको थियो, नेपाली चलचित्र र नेपाली गीत सङ्गीत चाहिँ हाम्रो देशमा चल्नुपर्छ, किनभने हाम्रो देश प्रान्त होइन, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा छुट्टै देश हो। अलिक गम्भीरै कुरो गरेँ कि क्या हो भन्ने चाहिँ मेरो आफ्नो विचार छ। दादा नमस्कार। हजुर पनि नमस्कार भन्नुहोस् भनेर होला, अलिक ठुलै स्वरले हाँस्नुभयो। नदेखेको पछाडि बसेको थिएँ, धर धर नदेखा।
धन्यवाद।
धन्यवाद। कम्तीमा आधी घन्टा बोल्छु म। सबैलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रा राम्रा बनुन्, त्यसै गरी अगाडि बढुन्। विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ त्यहाँ, सबै चिज बेचेर के के गरेर भए पनि बनाउनुपर्छ, बनोस् पनि। धेरै धेरै शुभकामना छ। धन्यवाद।
आमा सरस्वतीसँग हुनुहुन्थ्यो तपाईँहरू,
हजुर हजुर, म त जहिले पनि मिस गर्छु, जहिले जहिले। अनेस्टली भन्नुपर्दा तितो सत्य हो नि त। म मेरो स्टार्टिङ चाहिँ मेरो मुभीको प्रोफेसनल्ली करियर चाहिँ जस्तो डेब्यू गर्न त मैले अशोक दाईको सिरियल एज अ सिरियस क्यारेक्टरबाट मैले गरेको हो, दाइजो भन्ने अपराध अन्तर्गतको दाइजो रियलिस्टिक स्टोरीबाट गरेको हो। तर मैले यो एज अ कमेडियन चिनेर एउटा चाहिँ कमेडी के हो भन्ने कमेडी जनरामा इन्ट्री गरेको चाहिँ तितो सत्यबाट हो। त्यो भएर दीपक दिपा भन्ने मेरो त मैले भने अहिले दीपक दाई यहाँ नभए नि मैले मिस गरिरहेको छु। उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन, किनकि म उहाँहरूको फलोवर्स हो। त्यो कारणले फलोवर्सले कम्पिटिसन कहिल्यै गर्दैन। र त्यस पछाडि सीतारामजीको मिसिङ, मोस्टली मिसिङ भनेको जितु नेपाल र दमन रूपाखेती हो।
सधैँ मिस गर्नुहुन्छ।
सो उहाँहरू चारजना, हामी दुईजनाको मिसिङ हो। र सँगै माग्ने बुढा आउँदैछ, नहतारिनुहोस् न, म भन्दैछु। माग्ने बुढा उहाँ चाहिँ हाम्रो फ्यामिलीभित्रको मेरी बासेको एउटा खम्बा हो। उहाँ हटेपछि देख्नु भएको थियो नि सिरियल कस्तो भएको थियो। अनेस्टली स्पिकिङ, मलाई एकदमै अनेस्टली बोलेको छु। त्यो खम्बा हो जसले सिरियललाई मात्र होइन, यो जुन दिपक दाई, दिपा दिदी, जितु दाई, केदार दाईको टिममा एउटा मजबुत खम्बा त्यहाँसम्म पनि एउटा त्यो पिल्लरले कहिले डगमगाएको छैन कि। सो उहाँलाई हामीले मात्र होइन, सम्पूर्ण फिल्म जगत सँगसँगै नेपाली दर्शकले अवश्य पनि मिस गर्ने क्यारेक्टर हो माग्ने बुढा भने। त्यो कारण उहाँहरू नहुँदा त अभियसली मिसिङ त हुन्छै हुन्छ, तर उहाँहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, हाम्रो फिल्म पनि राम्रो बन्नुपर्छ, अशोक दाहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, 12वटा फिल्म राम्रो बन्नुपर्छ भनेर केदार दाईले भनिसकेपछि 12वटा राम्रो राम्रो फिल्म त चाहियो नि। त्यो कारण कम्तीमा भनेको छ।
कम्तीमा।
त्यो कारणले गर्दाखेरि हामी एउटै फिल्म क्षेत्रमा छौँ, जहाँ गए नि हाम्रो क्षेत्रलाई त फस्टाउनु त पऱ्यो नि। त्यो कारण हामी सबैले एकअर्कालाई मिस गर्छौँ, सबैलाई माया गर्छौँ, सबैलाई सम्मान गर्छु म यहीँबाट नेपाली फिल्म क्षेत्र, नेपाली कलाकारलाई पराउने हाम्रो चाहना हो।
पर्दैन।
हामीले हाम्रो टिमले भनौँ, डिरेक्टरदेखि लिएर हाम्रो प्रड्युसर साहब, उहाँ अमेरिका बसेर चिन्ता उहाँको पनि चिन्ता व्यक्त हुनु नै त्यसमा वर्कआउट गर्नु हो। प्लस हाम्रो यहाँको स्पोर्ट्सकोदेखि लिएर लाइटम्यान, क्यामराम्यान, हाम्रो सबैले, प्लस सिनेमा आर्टले जुन एडिट गरिरहेको छ हाम्रो निमेश दाई म यहाँ मिस गरिरहेको छु, उहाँको ठुलो हात छ आज यो गानालाई यति राम्रो बनाइदिनु हुनेमा। र उहाँहरू सम्पूर्णले उत्तिकै मेहनत गर्नुभएको छ। यसको मतलब के हो भन्दा 12 जनाभित्र 12वटा मुभीभित्र पार्नका लागि हामीले मेहनत गरेका छौँ। आजसम्म जति पनि फिल्महरू बनेका छन् सबैले राम्रै बनाउने कोसिस गर्ने हो, तर रिजल्ट कहाँ भने रिजल्ट पब्लिकको हातमा, दर्शकको हातमा। अब अरू जिम्मा दर्शकलाई दिन्छौँ, हाम्रो कोसिस जारी रहनेछ। Thank you, thank you.
स्वागत छ चुम्सीजी तपाईँलाई कोरीबाटी टेलिभिजनमा।
Thank you Koribati television अनि इन्टायर टिमलाई।
अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
अनि आज अब धुर्मु सुन्तलीज्यूको मुभी सेन्टी भाइरसको फर्स्ट सङ रिलिज भएको छ होइन, त्यसको बारेमा केही भनिदिनुहोस् न त।
फर्स्ट सङ हेरेँ, एकदम मलाई त फिल्म कस्तो होला कस्तो होला जस्तो लागेको थियो। यो गीत हेरेपछि एकदम आनन्द भयो कि, एकदम राम्रो लाग्यो गीत, मुखमा बस्ने टाइपको के। अहिले त्यहाँ पनि सबैजना देख्यो भने त्यही शब्द घुम्न थाल्यो, फनफनी भन्ने टाइपको, एकदम कोरियोग्राफीदेखि लिएर एक्टिङदेखि लिएर मलाई त एकदम राम्रो लाग्यो।
हजुर, सो तपाईँको छोरी ज्वाइँको भनौँ होइन फिल्म हो यो होइन, सो अब मेरी बासेमा चाहिँ कतिको मिस गरिरहनु भएको छ त?
हजुर। मेरी बासेमा त हामी एकदम मिस गर्छौँ, धुर्मु सुन्तली मात्रै होइन, दमनदेखि लिएर माग्ने पनि हामी एकदमै मिस गर्छौँ। अब माग्ने छैन, माग्नेको मिसेस छ, सुन्ता छ होइन। त्यस्तो भएर मेरी बासेको टिम त एकदम अहिले त मलाई त्यो भन्दा पनि फिल्म हेर्दा पनि जस्तै छक्का पन्जार हेर्दा पनि केदार देख्छु आनन्द लाग्छ, मेरी बासे नै हेरे जस्तो लाग्छ कि मलाई। अब त्यो क्यारेक्टर त उसको माग्नेकै हुन्छ नि, तर यसमा चाहिँ धुर्मु सुन्तलीले मेरी बासेको क्यारेक्टर गरेको छैन। हाम्रो सुटिङमा चाहिँ हामीलाई एकदम मिस हुन्छ।
हजुर, सो धेरै नै सस्पेन्स राखेर मुभी बनाइएको छ होइन, सो यो मुभीमा चाहिँ तपाईँ पनि हुनुहुन्छ कि हुनुहुन्न त?
म छुइनँ यसमा, म क्लियरली भनिदिन्छु म छुइनँ, किनभने मेरो छोरी ज्वाइँको भन्दैमा म जहिले पनि जसलाई पनि यो भन्ने मान्छे कि क्यारेक्टरमा सुहाउने छैन भने आफ्नै कसलाई पनि राख्नु हुँदैन, म त्यो भन्ने मान्छे हो। म एकदम सबै टिममा त्यो कामको बेलामा स्क्रिप्टको बेलादेखि लिएर हामी मसँग कुञ्जना म त सँगसँगै हुन्छु, तर म छुइनँ त्यसमा। तर त्यो फिल्म राम्रो होस् भन्ने म एकदम चाहना कामना गर्छु। म हुनैपर्छ भन्ने छैन, धुर्मु सुन्तली हुनु नै म हुनु बराबर हो।
हजुर, सो कमेडी जनराबाट चाहिँ होइन उहाँहरू अब धुर्मु सुन्तली फाउन्डेसन भएर अहिले रङ्गशाला बनाउनमा नि पुग्नु भएको छ। रङ्गशालाको अब कामहरू चाहिँ के कस्तो भइरहेछ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त?
एकदम गर्व लाग्छ, खुसी लाग्छ मलाई त। यो रङशाला मात्र होइन, पहिला पहिला बस्ती बनाउँदाखेरि सुरुको बस्तीदेखि नै म सँगसँगै हिँड्थेँ। म पनौती के बनेपाको त्यहाँ काभ्रेकोमा पनि त्यहाँ गएको थिएँ, उता पनि गएको थिएँ। त्यहाँ उनीहरूले गरेको त्यहाँको मान्छेहरूलाई अब त्यस्तो गरिबहरूलाई होइन त्यस्तो घर बनाइदिएको र अहिले देशकै लागि रङशाला बनाइरहेछ। एकदम खुसी र गर्व लाग्छ र एकदम छिटो बन्नोस्, सबैले सहयोग गरोस्। अब यो फिल्मको पनि 15% जाने भनेको छ, त्यो कारणले गर्दा नि सबैले फिल्म हेर्नै पर्छ। रङशाला फिल्म मात्र हेर्ने, अघि कुञ्जनाले पनि भन्यो, सुन्तलीले पनि, यो फिल्म हेर्दा टिकट काट्नु भनेको रङशालाले पनि 15% दिनु हो। त्यो कारणले गर्दा सबैले फिल्म हेरिदिनुहोस् भन्न चाहन्छु म।
ओके, धन्यवाद तपाईँले यति भनिदिनु भएकोमा होइन। सो अब मुभीको बारेमा चाहिँ होइन, अब अस्ति फर्स्ट लुक पोस्टर पनि रिलिज भइसक्यो, सो मुभीको बारेमा चाहिँ एज अ होल के लाग्छ तपाईँलाई, केही भनिदिनु न त।
भन्नाले कस्तो, दर्शकको कुरा त हामीले भन्न सक्दैनौँ, दर्शकलाई आएर हेरिदिनु पर्यो। दर्शकले नहेरेसम्म फिल्म कतिको हिट र कतिको चल्छ चल्दैन भन्नै सक्दैन होइन। मेकिङको हिसाबले चाहिँ गर्ने जति मेहनत गरेको जस्तो लाग्छ मलाई, किनभने म सँगसँगै हिँड्ने सहकारीको नि हिसाबले एकदमै मेहनत गरेको छ, खाइ नखाइ जसरी पनि अहिले धुर्मु सुता छ, सुन्तली यता काम गरिरहेछ, एकदम मेहनत गरेको छ। अब दर्शकको हातमा हो अब त।
Thank you.